हाम्रो पुर्खाहरूलाई सधैँ सम्मान छ। अनि मै जत्रो छु तोङबा पनि। सेवारो, स्वागत छ मेरो युट्युब च्यानल छुङमा भ्लगमा। नयाँ दिन नयाँ भिडियोसँगै म उपस्थित भइसकेको छु। अनि आज चाहिँ देख्न सक्नुहुनेछ, देखेरै आज यो के हो भनेर थाहा पाइसक्नुभयो। अनि मैले चाहिँ लिम्बू परिकारहरू लिएर उपस्थित भएको छु। लिम्बू परिकारहरू धेरै हुन्छ, तर मैले जति जानेको, मलाई जति थाहा भएको तपाईँहरू सामु लिएर उपस्थित भएको छु र तपाईँहरू सामु म खान गइरहेको छु। हेर्न सक्नुहुनेछ। र सबै अब यो खानेकुरा चाहिँ यस्तरी खानुहुन्छ र यस्तो चाहिँ लिम्बूको परिकार हो है भन्ने र चिनाउने हाम्रो पुर्खाहरूलाई सधैँ सम्मान छ। अनि अब चाहिँ म खान सुरु गर्छु, टाइम पनि धेरै छैन। अनि मैले चाहिँ यो सबै खाँदै यसको नाम भन्ने छु तपाईँहरूलाई। ल अब सुरु गर्छु। अब केबाट सुरु गरौँ भने यो चाहिँ चाम्रेबाटै सुरु गर्छु। ल चाम्रे हो यो चाहिँ। यसमा चाहिँ धानको चामलमा चाहिँ बेसार हालेर बनाइन्छ साथीहरू। म यो चाम्रे खान्छु, चम्चीले खान्छु है साथीहरू। चाम्रे यो खानु दिँदैन हो। चाम्रेसँग चाहिँ यो किनेमाको अचार खानु पर्यो। किनेमाको अचार भन्छ है यसलाई चाहिँ। किनेमा यसलाई चाहिँ भटमा सुकाएर बनाएको हुन्छ साथीहरू। चाम्रे र किनेमाको अचार। यो बुलाकीले चाहिँ बुलाकी होइन साथीहरू, यो मुन्द्री हो कि बुलाकी हो, खानै पो दिँदैन कि क्या हो। यस्तो उचाली उचाली खान्छ ल। मिठो किनेमाको अचार कस्तो मिलेको। मैले चाहिँ यो चाहिँ दुना भन्छ है। दुनामा चाहिँ सम्पूर्ण खानेकुराहरू लिएर आएको छु। पातको बनाउँछ यसलाई, यस्तो पातको बनाउँछ है साथीहरू, पातको बनाउँछ यो दुना चाहिँ। सब यो चाहिँ यसलाई चाहिँ मदनखे भन्छ कि, खासमा चाहिँ चाम्रेसँग मिठो हुन्थ्यो। यो चाहिँ आलुको चना, यसमा चाहिँ बेसार लाएर सिम्पल बनाइन्छ। यसरी सिम्पल बनाउँदा चाहिँ आलुको मात्र बास्ना आउँछ क्या, मिठो हुन्छ। यो चाहिँ खासमा चाम्रेसँग खानुपर्ने, यसलाई चाहिँ मदनखे भन्छ। के हो बुलाकीमा अड्क्यो कि क्या हो। यो चाहिँ माकी, यसलाई चाहिँ माकी तक भन्छ। यो चाहिँ मकैको चामलबाट बनाइएको हुन्छ। माकी तक र यो मदनखे चाहिँ म खान गइरहेको छु। ओस पोख्यो।
मिठो। यो चाहिँ लाभक अचार भन्छ। यो चाहिँ मुलालाई सिन्की बनाएर अचार बनाएको लाभक अचार। मिठो। यो चाहिँ यसलाई चाहिँ सिगोले पनि भन्छ र यो कोदोको पिठोको भएकोले यसलाई पेनागोले है साथीहरू, यो चाहिँ पेनागोले। ला मिठो छ। अलिकति पोखियो साथीहरू होइन। यो पेनागोले चाहिँ म यति नै एउटा मात्रै खान्छु ल। यो चाहिँ एकदमै मिठो पनि हुन्छ अनि यो चाहिँ स्वास्थ्यको लागि राम्रो पनि हो साथीहरू। कोदोको पिठोबाट बनाएको हुन्छ है। अब म यही खान्छु। यो चाहिँ याङमेन है। यो चाहिँ सुँगुरको आन्द्रा र यो रुखमा फल्ने एक प्रकारको झ्याउ हुन्छ, हो त्योबाट बनाएको हुन्छ र यसलाई याङमेन भन्छ। यो चाहिँ एकदमै मेरो फेभरेट पनि हो। यो चाहिँ भाती थी है, भाती थी। यो चाहिँ चामललाई भात बनाएर मर्चा मोलेर जाँडबाट बनाएको हुन्छ। यसलाई चाहिँ गुलियो छ यो चाहिँ। यो त जाँड खान्छ रहेछ भनेर चाहिँ नसोच्नु होला, जाँड खान्छ नभन्नु ल। यो हाम्रो चाहिँ यो थी चाहिँ जन्म, मृत्यु र बिहेमा तिनटामा चाहिन्छ साथीहरू, जन्म, मृत्यु, बिहेमा। त्यही भएर चाहिँ त्यस्तो अन्यथा नसोच्नु होला। म त्यस्तो खाइरहने मान्छे नि होइन, कहिलेकाहीँ एक दुई घोर्की मात्र हो। मासु त फेरि भुइँमा झऱ्यो भने टिपेर खाइन्छ है। अहिले यो बुलाकी लाएर चाहिँ खानै आएन क्या। पहिलाको बोजूहरूले त कस्तो मजाले खानुहुन्छ कि यो लगाएर, मलाई चाहिँ आएन क्या खानु।
आज चाहिँ माइक पनि बिग्रिनु पर्ने, नचलेको। अनि थाहा छ तपाईहरुलाई, पहिला पहिला गाउँघरमा अब यस्तो थाल बटुको चलन थिएन नि त। अनि बिहे होस्, बर्खी होस्, केही पार्टी होस् कि यस्तै टपरा पातको यस्तै बनाउने अनि यसमै खानाहरू खाने चलन थियो। अहिले चाहिँ हराउँदै गयो। अनि अब यो खाना, यो चाहिँ सिगोले, यो चाहिँ गाउँको आटा, गाउँको पिठोबाट बनाएको हुन्छ, यसलाई चाहिँ सिगोले भन्छ। यो सिगोलेसँग चाहिँ यो चाहिँ तामाको अचार, यसलाई चाहिँ के भन्छ, मेसो अचार। यो चाहिँ मेसो अचार तामाबाट बनाएको अचार हो। यो अचार पनि एकदमै मेरो बेस्ट हो। यो सिगोलेसँग खान्छु म चाहिँ। यो चाहिँ अमिलो मिठो हुन्छ। कतिले यसको तरकारी पनि खानुहुन्छ तामाको। यो चाहिँ एकदमै गुलियो छ है। कसरी पो खाउँ भयो हौ। खाइसक्यो, अलिअलि मेसी देखिएछ मेसोको अचार। अब चाहिँ यति छ है। अनि यो चाहिँ विशेष गरी तोङ्बा, यो चाहिँ कोदोको छ। यहाँभित्र चाहिँ कोदो एकदमै प्योर कोदो, मिठो छ यो पनि। अनि यो चाहिँ विशेष गरी लिम्बू जातिमा चाहिँ पाहुना आउँदाखेरि तोङ्बा दिन्छ। यो चाहिँ विशेष यसको विशेषता छ र यो चाहिँ एकदमै सम्मान पाहुनाहरू आउँदाखेरि। र अर्को कुरा यो कठुवाभित्र रक्सी छ, तपाईँहरूलाई म देखाउँछु ल। यो चाहिँ सेजवा भनिन्छ है। यो पनि जाँडबाटै बनाएको हुन्छ। यो चाहिँ मैले अघि पनि भने, यो पनि पहिला पहिला बिहेमा होस्, केही पार्टीमा होस्, यसमा चाहिँ अहिले पो कोकहरू बोकेर गइन्छ, बियरहरू बोकेर गइन्छ। पहिला पहिला चाहिँ यसमा चाहिँ रक्सी बोकेर गइन्थ्यो है, बिहे बर्खी कुनै पार्टी होस्। यो चाहिँ अब म खानातर्फ लाग्छु। यो चाहिँ सर्गेम्बा, यो चाहिँ सुँगुरको आन्द्रामा खाना अनि याङबेन पनि लगाएर बनाएको हुन्छ। यो मैले खाएँ ल। मिठो। यो त नखाऊ होला, म तपाईँहरूलाई मात्रै देखाएको ल। बरु यो तोङ्बा चाहिँ म एक दुईचोटि तान्छु है। तोङ्बा पनि मै जत्रो छ। ओ हेर्नु त, मै जत्रो छ तोङ्बा पनि। कस्तो गुलियो। अनि यहाँनिर छ यो चाहिँ, यसलाई चाहिँ फाँदो अचार भनिन्छ। यो चाहिँ भटमासबाट बनाएको हुन्छ है। फाँदो अचार त सर्गेम्बा खाउँ न।
यो अचार चाहिँ मैले यति नै खाएर अब पालो भयो अम्योग। यो पनि एकदमै मिठो हुन्छ। कुखुराको पुतला अनि कुखुराको रौँ अनि त्यसपछि मासुहरू लगाएर चामल खाना लगाएर बनाइएको हुन्छ। एकदमै मिठो हुन्छ यो अम्योग पनि। यो चाहिँ औषधि पनि भन्छ। यो पनि मैले यति नै खाएर धेरै हुन्छ क्या साथीहरू, कति धेरै आइटम थियो हेर्नु न। अनि यो पनि यो फिलिङ्गे अचार, यो चाहिँ फिलिङ्गेबाट बनाएको हुन्छ। र यो चाहिँ वादिन, कुखुराको अन्डा, यसलाई चाहिँ वादिन भन्छ। यो चाहिँ हल्का बेसार लाएर अनि तेलमा तारेको उसिनेर। मिठो। यो भिडियो बनाउँदै गर्दा चाहिँ मलाई यस्तो गर्व लागेको छ कि लिम्बू हुनुमा, आफ्नो म लिम्बू हुनुमा यति धेरै गर्व लागेको छ साथीहरू। यस्तो राम्री राम्री भएर म गर्वको साथ खाँदैछु म आज है, गर्वको साथ खाँदैछु। यो अचार पनि म यति नै खाएँ। अनि यो चाहिँ म खाँदिनँ ल, यो चाहिँ तपाईँहरूलाई देखाउनु मात्र, त्यस्तो माइन्ड नगर्नु होला। अनि यो चाहिँ अघि पनि भने यसलाई कठुवा भन्छ। यो चाहिँ तुम्बा, यो चाहिँ एकदमै मिठो छ क्या, गुलियो छ। कतिजनाले त यो त जाँड खाने रहेछ, रक्सी खाने रहेछ भनेर चाहिँ नसोच्नु होला। अघि पनि भने कहिलेकाहीँ मात्र खाने हो, त्यही पनि यो जाँड त हाम्रो लागि एकदमै विशेष छ। जन्ममा होस्, जन्मिँदाखेरि न्वारनको दिन यो खाएर खुवाइदिन्छ, अनि मात्र चोखिएको हुन्छ अरे, अनि मात्र लिम्बू भएको हुन्छ अरे। अनि बिहेमा पनि यो खुवाइदिने चलन छ। अनि त्यसपछि मृत्यु होस्, मृत्युमा पनि यो खुवाइदिएर अन्तिम बिदाई गर्ने चलन छ। त्यही भएर साथी अन्यथा नसोच्नु, कहिले मैले खाए पनि अन्यथा नसोच्नु होला भन्दै आज चाहिँ एकदमै मैले इन्जोय, एकदमै मिठो गरेँ, एकदमै गर्व। अघि पनि भने यस्तो खानेकुराहरू यो चाहिँ लिम्बूको परिकार हो है भन्ने पुर्खाहरूलाई, हाम्रो अग्रजहरूलाई चाहिँ सधैँ सम्मान, सधैँ सम्मान छ मेरो भन्दै चाहिँ म आजको भिडियो यहीँ अन्त्य गर्छु। र मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु भएकोमा र केही मात्रामा पनि तपाईँहरूलाई थाहा होस् न। अब यो लिम्बूको परिकार त बिस्तारै बिस्तारै अब आउनेहरूलाई त थाहा हुँदैन नि त, त्यही भएर चाहिँ केही मात्रामा भए पनि थाहा होस् र अलिअलि भए पनि थाहा हुनुपर्छ भन्दै चाहिँ आजको भिडियोबाट म बिदा हुन्छु। सबैलाई भिडियो हेरिदिनु भएकोमा यारिक यारिक नगेन भन्दै बाई।